नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। अघिल्लो वर्षदेखि अर्थतन्त्रमा देखिएको शिथिलताले गत वर्ष धेरै सूचकाङ्कमा सुधार भए पनि अर्थतन्त्रले अपेक्षित गतिशीलता पाइरहेको थिएन। बाह्य क्षेत्रमा देखिएको दबावको अवस्थाबाट मुलुक निकै सुविधाजनक अवस्थामा आइपुगेको छ। बढ्दो रेमिट्यान्स, 2 वर्षदेखि आयातमा आएको सङ्कुचन, कर्जा लगानीमा आएको सङ्कुचनले बाह्य क्षेत्रको दबाव हटेको छ। 7 वर्षपछि चालु खाता वार्षिक रूपमा नाफामा देखिएको छ। तर आजको समाचारमा बजेट शून्य सुदूरपश्चिम सरकार, विपदको क्षति विवरण र डुबानले हैरान बुटोलवासीको अभिमतसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। बजेट विनियोजन सम्बन्धी कानुन ल्याउन नसकेपछि सुदूरपश्चिम सरकार बेखर्ची अवस्थामा दैनिक प्रशासनिक लगायतका खर्च गर्न समस्या। देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परेर हालसम्म 181 जनाको मृत्यु, बेपत्ता 50 जनाको खोजी कार्य जारी। पसाउन थालेको मकै बालीमा रोग देखिएपछि पाल्पाका कृषकहरू समस्यामा, बजेट अभावले कृषकलाई सहयोग गर्न नसकेको कृषि ज्ञान केन्द्रको भनाई। कोलकातामा भएको चिकित्सकको बलात्कार र हत्याको विरोधमा सम्पूर्ण भारतको स्वास्थ्य सेवा प्रभावित, आज ओपिडी र शल्यक्रिया सेवा बन्द। र आजदेखि सुरु 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालको विजयी सुरुवात, निराजन धामीको निर्णायक गोलले श्रीलङ्का 1-0ले पराजित। समाचार अब विस्तारमा। साउन 1 गतेदेखि बजेट शून्यताको अवस्था झेलिरहेको सुदूरपश्चिम प्रदेश सरकारले बजेट विनियोजन सम्बन्धी कानुन ल्याउन नसकेपछि सरकार पूर्ण रूपमा बेखर्ची बनेको छ। एक साता अघि अध्यादेश मार्फत सामयिक राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2081 ल्याएपछि राजस्व सङ्कलनको बाटो भने खुलेको छ, तर सरकारले दैनिक प्रशासनिक लगायतका कुनै पनि खर्च गर्न सकेको छैन। आर्थिक मामिला मन्त्रालयका सचिव झलकराम अधिकारीले कर्मचारीलाई तलब खुवाउन सकिने अवस्था पनि नरहेको बताउनु भएको छ। दैनिक प्रशासनिक खर्च उधारोमा चलाउनु परिरहेको उहाँले बताउनुभयो। उहाँले बजेटको अन्यल कहिले हट्छ भन्ने बारेमा भन्न नसकिने बताउनु भएको छ। सरकार गठनको एक साता बितिसक्दा पनि सुदूरपश्चिममा बजेट कसरी ल्याउने भन्ने अन्यलता कायम छ। आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले यसअघिको सोडारी सरकारको प्रदेश सभामा पेश भएको बजेट फिर्ता लिएर नयाँ बजेट ल्याउने उपायका बारेमा छलफल भइरहेको बताउनु भएको छ। मन्त्रालयका सचिव अधिकारीले बजेट समयमै नआउँदा प्रदेशका विकास निर्माण लगायत समग्र आर्थिक गतिविधि प्रभावित भएको बताउनु भएको छ। प्रदेशको 91% बजेट केन्द्रमा आश्रित रहेकाले यसअघि जस्तो अनुमानित बजेट नल्याइने पनि सचिव अधिकारीले बताउनु भएको छ। नालीमाथि संरचना बन्दा बुटवलको अमरपथ र आसपासको क्षेत्र डुबानमा पर्ने गरेको छ। बुटवल उपमहानगरपालिकाले त्यस क्षेत्रमा गरेको अनुगमनबाट वैकल्पिक उपायको खोजी गर्ने निर्णय भएको छ। इलाका प्रहरी कार्यालयदेखि तिनाउ नदीसम्मको नाला र अमरपथ हुँदै कृषि मण्डीतर्फको नालाको अनुगमन गरेको टोलीले नाला र नहरमाथि बनाइएका संरचनाका कारण पानीको निकासमा अवरोध भएको निष्कर्ष निकालेको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले अमरपथदेखि कृषि मण्डीतर्फको नालाको वास्तविकता यकिन गर्न नसकिने भएकाले निकासमा समस्या देखिएको ठहर गरिएको बताउनु भएको छ। विगतमा अमरपथदेखि बस्ती मुनिबाट मुख्य राजमार्ग कृषि मण्डी हुँदै तिनाउमा खस्ने पानीको निकासमा समस्या देखिएकाले अमरपथ क्षेत्र डुबान हुने गरेको पाइएको नगर प्रमुख पाण्डेले बताउनु भएको छ।
यो हुनुको मुख्य कारण ज्योतिनगर मिलनपथ पहिरोको सबै पानी जति हिलो लेदो जति यता बग्ने र त्यो यहाँको सीमित खोल्सीले थेग्न नसक्ने कारणले हो। र विशेष गरी अमरपथको हकमा एउटा त बुटोलको गोलपार्कबाट गोलपार्कको सडकबाट दुर्गा मन्दिरसम्मको नालीहरू निर्माण र व्यवस्थापन गर्न जरुरी छ। दोस्रो, इलाका प्रहरी कार्यालयको छेउमा बनेको नाली जुन तिनाउ नदीमा जान्छ, त्यो नाली बनाउँदा प्राविधिक मिस्टेक भएका कारणले यो सङ्घीय सरकारले काम गर्दा हामीसँग खासै समन्वय गर्नु भएन। त्यो तिनाउ नदीबाट पानी खोल्सीतिर आउँछ, यता खोल्सीको पानी तिनाउ नदीतिर जाँदैन। यो प्राविधिक त्रुटि भएको छ, त्यसलाई सच्याउन जरुरी छ।
उहाँले सडक र बस्तीको बीचबाट लगिएको निकासबारे अध्ययन गर्ने, सम्भव हुने स्थानसम्म सरसफाई गर्ने र सहज विकल्प खोज्ने गरी नगरले योजना बनाउने निर्णय गरिएको बताउनु भएको छ। प्रत्येक वर्ष दोहोरिने डुबानको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर आज हामीले बुटवलकै केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
घाटदेखि गोलपार्क हुँदै त्यो अमरपथको त्यो खोल्सीको जलाधार क्षेत्रभित्रको पानी ठिक किसिमले व्यवस्थापन गर्न नसकेको कारणले र प्राकृतिक रूपमा बहाव हुने खोल्सीलाई सङ्कुचन गरी त्यसमाथि बाटो बनाएको कारणले गर्दाखेरि डुबानका समस्या आएका हुन्। त्यसलाई दुईवटा किसिमले हामीले नियन्त्रण गर्न सक्छौँ। एउटा बनाइराखेको बाटोलाई भत्काएर पुनः पुरानै अवस्थामा खोल्सीलाई पुनर्स्थापित गर्न सकियो भने बहावको समस्या स्वतः कम हुन्छ, घट्छ। अर्को विकल्प भनेको इलाका प्रहरी कार्यालयदेखि दक्षिणतिर बाटोको उत्तरपट्टिको वैकल्पिक हामीले जुन डाइभर्सन बनाएका थियौँ त्यसलाई सुचारू गर्न सकियो भने पनि एक हदसम्म नियन्त्रण गर्न सकिन्छ।
अनि त्यसले गर्दाखेरि त्यसको सतहमाथि बढ्दै जाने होइन, ल्यारको स्तरहरू गन्दगीको स्तर बढ्दै जाने, यताबाट फोहोर आउँदै जाने गर्दाखेरि त्यो सफाइ नहुँदाखेरि पनि यसले धेरै दुर्घटना निम्ताइराखेको छ। जबसम्म यी समस्याहरूको चाहिँ नि समाधान हुँदैन तबसम्म यो कहिल्यै पनि रोक्नेवाला छैन यो बाढी।
लक्ष्मीनगरबाट आउने डिभाइडरलाई अलिकति पानी यताउता चेन्ज गर्नु पर्यो, पानी थामेन त्यसले। अब त्यसैबाट हाल्ने हो भने यो यहाँनिर यो शिल्पकला भवन र त्योभन्दा उतापट्टिको भवनलाई भत्काउनुपर्छ। अनि त्यसपछि पनि पानी त्यहाँबाट ओभरफ्लो भयो भने पछाडिको सबै ढक्कन फाल्नुपर्छ। यसको समाधान यही हो, अरू केही पनि छैन।
त्यहाँनिर निकाले पनि अलिकति पहल गरिदिनु भएदेखि राम्रो हुन्थ्यो। अब पहल त गर्ने गर्ने भन्ने त धेरै भइसकेको छ कुरा चाहिँ, त्यो अनुसार पहल पनि भएको छैन। निकास के हो, कसरी हुन्छ, डुबानबाट कसरी बच्न सकिन्छ? वर्षा नै हामी यो बर्खामा हामी डुबानै बस्ने हो, क्षतिको त कुरै नगर्नु।
त्यो वडा नम्बर 3 को लुम्बिनी केबल कारदेखिको पानी अनि त्यसपछि गएर तपाईँको यो क्याम्पस साइडको र यो लक्ष्मीनगरको पनि सबै यतातिर डोलिएर आउने र रूपन्देही उद्योग सङ्घमा पनि त्यहाँ अलिकन ऊ बनाउँदाखेरि ढल ऊ बनाउँदाखेरि पनि अलिकन साउरो भएको। अनि त्यसपछि गएर तपाईँको त्यहाँ त्यो विभिन्न किसिमका सङ्घ संस्थाका कोही के को प्रयोजनको लागि कोही के को प्रयोजनको लागि बनाइएका भवनहरूले गर्दाखेरि जुन त्यो खोलाको भाग हो ती खोल्सीको रूपमा परिणत भयो, तपाईँको साना साना परिणत भयो। त्यसको विकल्प स्वरूप के भयो त भन्दाखेरि पानी बाहिरबाट गयो, बाहिर बाहिर गइसकेपछि अमरपथमा तपाईँको अमरपथमा पुरै लेदो आएर त तपाईँको त्यहाँ त धेरै पसलहरू क्षति भयो, तपाईँको सानादेखि लिएर ठुला ठुला पसलहरू। पटक पटक स्थानीय तहलाई भन्दाखेरि पनि त्यति चासो नदिएको। जस्तै तपाईँको त्यहाँ बाढी आयो भने त्यहाँ आएर यसो अनुगमन गर्ने, त्यहाँबाट हामी गरिहाल्छौँ भन्ने, त्यसपछि चासो दिँदै नदिने।
अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा परी हालसम्म 181 जनाको मृत्यु भएको छ। बाढी, पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा मात्रै 3 जना, कोशी प्रदेशमा 27 जना, मध्य प्रदेशमा 8 जना, बागमतीमा 32, गण्डकीमा 55 जना, लुम्बिनी प्रदेशमा 35 जना, कर्णाली प्रदेशमा 10 जना अनि सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 181 जनाको मृत्यु भएको हो। लुम्बिनी प्रदेशमा 15, कर्णाली प्रदेशमा 57 जना र सुदूरपश्चिम प्रदेशमा 28 जना सहित देशभर 229 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको थियो भने 113 जनाको उद्धार समेत गरिएको थियो। देशभर 50 जना बेपत्ता छन्। बेपत्ताहरूको खोजी कार्य जारी रहेको प्रहरीले बताएको छ। बाढीका कारण 384 घर डुबानमा परेका छन्। यस अवधिमा विपदका घटनाबाट 4689 घर परिवार विस्थापित भएको प्रहरीको विवरणमा उल्लेख छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्।
हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिमकै प्रसिद्ध बाजुराको बडीमालिका र बुढीनन्दामा आज मेला लागेको छ। जनै पूर्णिमाको अघिल्लो दिन बडीमालिकामा मुख्य पूजा गर्ने गरिन्छ। बाजुराका चार शक्तिपीठ बडीमालिका, बुढीनन्दा, बडालेख र सुनन्दामा साउन पूर्णिमाको अघिल्लो दिन परम्परा अनुसार एकैसाथ पूजा गर्ने परम्परा छ। बडीमालिका र बुढीनन्दालाई दिदी बहिनीका रूपमा शुक्ल पूर्णिमाको अघिल्लो दिन अर्थात् भदौ चतुर्दशीका दिन पूजा सहित मेला लाग्ने गरेको छ। धार्मिक आस्था र विश्वासका आधारमा सबैको महिमा र विश्वास समान खालको भए पनि बडीमालिका र बुढीनन्दाको बढी चर्चा हुने गरेको जिल्ला समन्वय समिति बाजुराका प्रमुख तुलसीराम रोकायाले बताउनु भएको छ। बडीमालिका र बुढीनन्दामा जनै पूर्णिमाको अघिल्लो दिन लाग्ने मेला र पूजाका लागि 3 दिन पहिले नै यात्रा प्रारम्भ गर्नुपर्ने धार्मिक मान्यता अनुसार गएको बिहिबार बडीमालिका नगरपालिकाले औपचारिक रूपमा सरकारी टोली पठाएको थियो। माछाको हबका रूपमा विकास भइरहेको रूपन्देहीमा माछा उत्पादन बढाउन तथा मृत्युदर घटाउनका लागि प्रोबायोटिकको प्रयोग थालिएको छ। यसको प्रयोगपछि माछामा हुँदै आएको मृत्युदर घटेको छ भने उत्पादन समेत बढेको छ।
रूपन्देही व्यावसायिक माछा पालनको हबको रूपमा विकास भएको छ। माछामा आत्मनिर्भर बनेको रूपन्देहीबाट उत्पादित माछालाई देशभर पुर्याउने लक्ष्यका साथ माछा पालक कृषकहरू उत्पादन वृद्धिमा जुटेका छन्। बेला बखत विभिन्न खालको रोगका कारणले हुर्किसकेका माछा मर्ने गर्दा किसानहरूलाई चिन्तित समेत बनाएको थियो। माछाको मृत्युदर रोक्न तथा उत्पादनमा वृद्धि ल्याउन भन्दै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रूपन्देहीले माछा सुपरजोन सञ्चालित क्षेत्रमा प्रोबायोटिकको प्रयोग गर्न थालेको छ। यसको प्रयोगले माछाको उत्पादन बढेको छ भने चिल्लो र आकर्षक भएका कारण बजार पनि विस्तार हुँदै गएको छ।
प्रोबायोटिकको प्रदर्शनको कार्यक्रमहरू भए। यसले चाहिँ तपाईँको राम्रो किसानहरूमा चाहिँ एउटा छाप छोडेको छ। यो माछालाई चाहिँ उसको उत्पादन वृद्धि र मृत्यु कम यो प्रोबायोटिकले गराउँदो रहेछ।
रोगहरू पहिला माछामा रोग देखिन्थ्यो, अहिले प्रोबायोटिक हालेपछि त्यो रोगहरू पनि देखिएन, माछाहरू पनि एकदम चम्किला देखिन्छन् र उत्पादनमा पनि बहुत राम्रो छ यो प्रोबायोटिक राखेपछि।
प्रोबायोटिक एक लाभदायक जीवित सूक्ष्मजीव ब्याक्टेरिया हो। दानासँगै यो प्रयोग गरी माछालाई दिने गरिएको छ। मत्स्य विज्ञहरूका अनुसार दानामा र सोझै पानीमा प्रयोग गरी दुई किसिमले प्रोबायोटिक दिन सकिन्छ। माछा पालनमा प्रोबायोटिक प्रयोग गर्दा माछाको स्वास्थ्यमा प्रवर्धन गर्दै वृद्धि सुधार, पानीको वातावरणीय अवस्थालाई सुधार, मृत्युदर कम गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गरेको कृषि अधिकृतहरूको भनाइ छ।
माछाको इम्युन पावर बढाउँछ हैन। इम्युन पावर बढाइसकेपछि चाहिँ उहाँ किसानहरूले भने जस्तो सानातिना रोगहरूसँग माछाको लड्ने क्षमता वृद्धि हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मृत्युदर कम हुन्छ र उत्पादन अथवा उत्पादकत्व वृद्धि हुन्छ।
परियोजनाका अनुसार माछा सुपर जोन अन्तर्गत महिला उद्यमीबाट सञ्चालित मत्स्य फार्म 57वटा र युवाहरूबाट सञ्चालित मत्स्य फार्म 155वटा रहेका छन्। सुपर जोन अन्तर्गत अहिले 1109 हेक्टर जलाशय रहेकोमा 887 हेक्टरमा माछा पालन हुँदै आएको छ। प्रति हेक्टर 6 मेट्रिक टन उत्पादन औसत रहेको सुपर जोनमा गत आर्थिक वर्षमा 1.25 अर्ब रुपैयाँ बराबरको करिब 6000 मेट्रिक टन माछा उत्पादन भई बिक्री भएको थियो। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
पाल्पाका किसानहरूले लगाएको मकै बालीमा रोग किराले क्षति पुर्याउन थालेपछि किसानहरू चिन्तित बनेका छन्। मकै पकेट क्षेत्रका रूपमा रहेको जिल्लाको रिब्दीकोट, छहरा र रामपुर लगायतका ठाउँमा किसानले लगाएको मकै बालीमा फौजी किरा जस्तो देखिने रोगको प्रकोप देखा परेको छ। भर्खर घान फालेको घोगा हाल्न थालेको मकैका पात किराले खान थालेको किसानहरू बताउँछन्। हुर्केको बोटमा पहेँलो किराले पसाउन थालेको सुइरो नै खाएपछि बोट नै सुक्ने समस्या छ। फौजी किराको प्रकोप रोक्न विभिन्न उपाय अपनाए पनि नियन्त्रणमा आउन नसकेको प्रभावित क्षेत्रका किसानहरूले बताएका छन्। कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख सन्तोष कुमार चौधरीका अनुसार विभिन्न ठाउँबाट किसानले फोन मार्फत समस्या जानकारी गराएको तर प्रकोप न्यूनीकरणका लागि बजेट नभएकाले किसानलाई सहयोग गर्न नसकिएको बताउनु भएको छ। प्रभावित किसानलाई सम्बन्धित पालिकामा सम्पर्क राख्न आग्रह गरिएको उहाँले जानकारी दिनुभयो। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति यादव लामिछानेले पदबाट दिएको राजीनामा स्वीकृत भएको छ। लामिछानेले कुलसचिव माधव अधिकारीलाई गरेको निलम्बन फुकुवा गरे पनि अधिकारीले निलम्बन फुकुवा नभई फिर्ता गर्नुपर्ने अडान लिएपछि उपकुलपति लामिछानेले साउन 27 गते राजीनामा दिनुभएको थियो। राजीनामा आज कुलपति एवं प्रधानमन्त्रीबाट स्वीकृत भएको नेपाल संस्कृत विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयका उपकुलपति लामिछानेले विभिन्न आरोप लगाउँदै असार 27 गते कुलसचिव माधव अधिकारीलाई निलम्बन गर्नुभएको थियो। निलम्बन साउन 16 गते फुकुवा गरिएको पत्र लामिछानेले कुलसचिव अधिकारीलाई दिनुभएको थियो, तर अधिकारी निलम्बन फिर्ताको अडान लिएर विश्वविद्यालय हाजिर हुनुभएको छैन। नेपाल संस्कृत विश्वविद्यालयका दुईजना पदाधिकारी बीच देखिएको विवाद न्यायिक आयोग मार्फत छानबिन गर्नुपर्ने विश्वविद्यालयका अन्य पदाधिकारी तथा कर्मचारीहरूको राय रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। वर्षायामसँगै डेङ्गी रोगका बिरामीहरूको संख्या बढेको भन्दै रूपन्देहीमा त्यसको नियन्त्रण र रोकथामका लागि सरोकारवाला पक्षले विशेष ध्यान दिनुपर्नेमा जोड दिएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको अगुवाई र स्वास्थ्य कार्यालयको समन्वयमा डेङ्गी सम्बन्धी अभिमुखीकरण तथा अन्तर्क्रिया गर्दै डेङ्गु सार्ने लामखुट्टेको खोज र नष्ट गर्ने भन्ने अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिएको छ। स्थानीय सरकारका प्रमुख सहित स्वास्थ्य शाखा प्रमुख, सरकारी तथा निजी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सहित मेडिकल अधिकृत, सुरक्षा निकायका प्रमुख सहभागी भएको कार्यक्रममा बोल्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले डेङ्गु नियन्त्रणका लागि प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिनुभएको हो। समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतका अस्पतालमा ओपीडी र शल्यक्रिया सेवा आज बन्द भएका छन्। कोलकाताको आरजी कर अस्पतालमा एकजना प्रशिक्षार्थी चिकित्सकको बलात्कार र हत्याको विरोधमा भारतीय चिकित्सा सङ्घले आज भारतभरका सबै अस्पतालमा ओपीडी र शल्यक्रिया सेवा बन्द गराएको हो। 24 घण्टाका लागि सबै अस्पतालमा ओपीडी र शल्यक्रिया सेवा बन्द रहने सङ्घले बताएको छ। गएको बुधबार कोलकातामा एकजना प्रशिक्षार्थी महिला चिकित्सकको बलात्कार गरेर हत्या भएपछि अहिले देशभर आन्दोलन चर्किएको छ। चिकित्सक मारिएको आरजी कर अस्पतालमा प्रदर्शनकारीले तोडफोड गर्न सक्ने जोखिम बढेपछि स्थानीय सरकारले निषेधाज्ञा लगाएको छ। यसैबीच भारतीय स्वास्थ्य मन्त्रालयले स्वास्थ्यकर्मीको सुरक्षाको विषयमा अध्ययन गरी सुझाव दिने एक समिति गठन गर्ने आश्वासन दिएको छ। चिकित्सकको आन्दोलनका कारण भारतको स्वास्थ्य सेवा प्रभावित भएको छ। अब आर्थिक समाचार।
हप्ताको पहिलो दिन आज शेयर बजार 34.5 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 34.47 अङ्कले घटेर 2966.33 बिन्दुमा झरेको छ। आज बैंक, बिमा र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर ओह्रालो लागेको हो। सबैभन्दा धेरै नेपाल फाइनान्सको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन आज राष्ट्रिय बिमा company, life insurance corporation, multipurpose finance र सम्पदा लघुवित्तको सेयर भने 10%ले बढेको छ। आज 6,54,75,000 किता सेयर 28 अर्ब 83 करोड 69 लाख रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले विजयी सुरुवात गरेको छ। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको उद्घाटन खेलमा आयोजक नेपालले श्रीलङ्कालाई 1-0 गोल अन्तरले हराएको हो। नेपालका लागि खेलको 24औं मिनेटमा निराजन धामीले गोल गर्नुभयो। आजको खेलमा नेपालले गोल गर्ने अन्य अवसर बनाए पनि त्यसलाई सदुपयोग गर्न भने सकेन। जितसँगै नेपालले समूह एमा 3 अङ्क जोडेको छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा आउँदो बिहिबार बङ्गलादेशसँग खेल्नेछ। प्रतियोगितामा भोलि समूह बीका भारत र भुटान खेल्दैछन्। आजदेखि सुरु भएको प्रतियोगिता यही भदौ 12 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको समूह एमा आयोजक नेपालसँगै बङ्गलादेश र श्रीलङ्का तथा समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। अब मौसम। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा छ। आजको राति पनि देशभर आंशिकदेखि साधारणतया बदलिरहने अनुमान छ। कोशी, मधेस र बागमती प्रदेशका केही स्थानहरू तथा गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बजेट विनियोजन सम्बन्धी कानुन ल्याउन नसकेपछि सुदूरपश्चिम सरकार बेखर्ची अवस्थामा, दैनिक प्रशासनिक लगायतका खर्च गर्न समस्या। देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परेर हालसम्म 181 जनाको मृत्यु, बेपत्ता 50 जनाको खोजी कार्य जारी। पसाउन थालेको मकै बालीमा रोग देखिएपछि पाल्पाका कृषकहरू समस्यामा, बजेट अभावले कृषकलाई सहयोग गर्न नसकेको कृषि ज्ञान केन्द्रको भनाई। कोलकातामा भएको चिकित्सकको बलात्कार र हत्याको विरोधमा सम्पूर्ण भारतको स्वास्थ्य सेवा प्रभावित, आज ओपिडी र शल्यक्रिया सेवा बन्द। र आजदेखि सुरु 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालको विजयी सुरुवात, निराजन धामीको निर्णायक गोलले श्रीलङ्का 1-0ले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।